प्रमुख अतिथि माननीय उदय कुमार झाज्यू, त्यस्तै विशिष्ट आजको कार्यक्रमको सभापतिज्यू, अलिकति मिस्टेक गरेछु, सबैभन्दा पहिला सम्बोधन सभापतिज्यूलाई गर्नुपर्ने मिस्टेक भएको छ, सुधारिदिनु होला। आजको यस कार्यक्रमका सभापतिज्यू श्री राजु मृगेन्द्र जोशीज्यू, उहाँ भक्तपुर विकास सहयोग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै मञ्चमा आसीन विजय शङ्कर प्रधानाङ्गज्यू, आजको विशिष्ट अतिथि उहाँ पनि हुनुहुन्छ। अर्को विशिष्ट अतिथिज्यू नेपाल मुद्रा सङ्कलक सङ्घका अध्यक्ष श्री गणेश राज बास्केज्यू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद छ। यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, यहाँले पनि आफ्नो अमूल्य समय दिएर हाम्रो मान्यज्यूलाई यो शुभकामना तथा बधाई, सफल कार्यकालको शुभकामना कार्यक्रममा पाल्नु भएर यहाँ आफ्नो समय दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ। छोटो परिचयको क्रममा उहाँ मान्यज्यू चाहिँ आफ्नो युवा अवस्थामा नै नेपाल सरकारको एउटा उत्कृष्ट कर्मचारीको रूपमा सुखा बन्दरगाहमा चाहिँ कार्यरत हुनुहुन्थ्यो। एउटा कार्यकारी प्रमुखको रूपमा उहाँले देशको विभिन्न ठाउँमा सुखा बन्दरगाह सम्बन्धी अध्ययन पनि गर्नुभएको छ र उहाँ वीरगञ्जमा चाहिँ उहाँ प्रमुखको भूमिकामा कार्यरत पनि हुनुभएको छ र उहाँ हुनुहुन्थ्यो र उहाँको कार्यकालमा चाहिँ धेरै उत्कृष्ट उपलब्धिहरू हामीले हात पारेको पनि थियौँ, हामीले अनुभूति पनि गरेको थियौँ र छिटै नै जलेश्वरमा पनि अर्को सुखा बन्दरगाह पनि बन्दैछ। सम्भवतः उहाँले त्यसको पनि ठुलो एउटा प्रगतिको रूपमा कोर्नुहुनेछ। त्यस्तै उहाँले चाहिँ अब जुन पेसाको रूपमा इन्जिनियरिङ, अध्ययनको रूपमा इन्जिनियरिङ हुनुहुन्छ, पक्कै पनि अब अहिले आउने दिनमा चाहिँ देशको र जनताको लागि इन्जिनियरिङ र मान्यको माध्यमबाट चाहिँ उहाँले पक्कै पनि देशलाई र जनतालाई उज्जवल भविष्यको रूपमा केही न केही दिनुहुनेछ भन्ने हामी अपेक्षा राखेका छौँ। हामी अहिले नयाँ परिवर्तनको रूपमा अगाडि आइसक्दाखेरि हाम्रो एउटा आशा पनि के रहन्छ भन्दाखेरि हाम्रो परिवारका सदस्यहरू, दाजुभाइ या त दिदीबहिनीहरू जो कोही पनि छन्, सबैजना नेपाल बसुन् भन्ने एउटा ठुलो इच्छा राखेको छ। यो क्रममा चाहिँ कैयौँ साथीहरू, कैयौँ दाजुभाइ दिदीबहिनीहरू विदेश पलायन भएका छन्। किन त भन्दाखेरि रोजगारको कारणले, अध्ययनको कारणले, हरेक कारणले, दुःख सुख कटाउने कारणले। अब आउने दिनमा चाहिँ यहाँहरूले चाहिँ नेपाल र नेपाली जनतालाई चाहिँ एउटा अनुभूति दिनुहुनेछ भन्ने पक्कै पनि आशा लिएको छु। अब यहाँहरू आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भएकोमा पनि यहाँलाई फेरि पनि धन्यवाद छ, स्वागत छ, धन्यवाद। त्यति भन्दै।